नमस्कार। प्रधानमन्त्री के.पि. ओलीको यो मङ्सिर 17 गते हुँदै गरेको भइरहेको चीन भ्रमण पूर्व पूर्व प्रधानमन्त्री झलनाथ खनाल चीन भ्रमणमा के.पि. ओलीभन्दा अगावै निस्किसक्नु भएको छ। त्यसै गरी प्रधानमन्त्री के.पि. ओलीका समेत नेता रहनुभएका नेकपा मालेका संस्थापक महासचिव सीपी मैनाली चीन भ्रमण गरेर फर्किसक्नु भएको छ। यसै गरी धेरै वामपन्थी नेतृत्वको चीन आवत जावत बाक्लो रूपमा भइरहेको देखिन्छ। विशेष गरेर पूर्व प्रधानमन्त्री झलनाथ खनाल, जसले संसदमा एमसीसीको विरुद्धमा दिएको उहाँको धारणा र उहाँले चिनिया विकास परियोजना बीआरआई किन कार्यान्वयन गर्नुपर्छ भनेर तर्कसङ्गत रूपमा जारी गर्नुभएको वक्तव्य नेपाली राजनीतिको, नेपालको भू राजनीतिक परिवेशमा त्यो रेकर्डमा छ र भोलिका दिनमा पनि ती रेकर्डहरूको विषयमा छलफल हुनेछ नै। त्यसैले प्रधानमन्त्री के.पि. ओलीको चीन भ्रमण पूर्व चिनिया विकास साझेदारी परियोजना बीआरआईलाई जुन रूपमा नेपाली कङ्ग्रेस र इन्डो पश्चिमा प्रस्त राजनीतिक नेतृत्व, बुद्धिजीवी र जर्ज सोरोसको ओपन सोसाइटीदेखि उम्मेदवारको हतियार केन्द्रबाट सञ्चालित भएका मिडियाहरूले जुन रूपमा त्यसलाई विवादित बनाउन खोजे र त्यो एजेन्डालाई काङ्ग्रेसले बोकेर जुन रूपमा विवादित गराउन खोज्यो, जबकि बीआरआई सम्झौता काङ्ग्रेसकै सायद त्यति बेला सरकारको नेतृत्वमै हुनुहुन्थ्यो डाक्टर प्रकाश शरण महत, त्यो बीआरआईमा प्रकाश शरण महतले नै हस्ताक्षर गर्नुभएको छ। सायद त्यति बेला पुष्पकमल दाहालको नेतृत्वको सरकार थियो। भनेपछि स्वयं आफ्नै कार्यकालमा हस्ताक्षर गरेको बीआरआईका विरुद्ध पछिल्लो चरणमा काङ्ग्रेस खुला रूपमा, घोषित या अघोषित रूपमा उत्रिएको छ। उसले सिधै बीआरआईको प्रतिरोध गर्न नसकेर, किनभने आफैले हस्ताक्षर गरेको हुनाले उसले सिधै बीआरआईको प्रतिरोध गर्न उसले सकेन। त्यो नसकेको हुनाले उनीहरूले ऋणको कुरा ल्याएका छन्, जबकि ऋण त नेपालमा के भन्दा विश्व ब्याङ्कको पनि छ, आइएमएफको पनि छ, अन्य सङ्घ संस्थाहरूको पनि ऋण छ। त्यसैले फेरि बीआरआईको जस्तो ऋण भनेको सरकारद्वारा लिइने ऋण होइन, जो गगन थापा लगायतका एक थरी अमेरिकन युथ काउन्सिलमा रहेका पश्चिमा प्रस्त काङ्ग्रेस नेताहरूले जुन खालको भ्रम छरेका छन् त्यो नितान्त गलत हो। किनभने बीआरआई अन्तर्गत चीनको एक्जिम ब्याङ्क, त्यो बीआरआई परियोजनाका निमित्त नै जस्तो विश्व ब्याङ्क जस्तो त्यो ब्याङ्क मार्फत लगानी हुन्छ। 85% चिनियाहरूले आफै लगानी गर्छन् र 15% सम्बन्धित देशले सुलभ ब्याज दरमा, जस्तो एक्जिम ब्याङ्कबाट 2% ब्याज दरमा लिने प्रचलन छ र बीआरआईमा 140 देशहरूले हस्ताक्षर गरेका छन्। त्यसैले यो जुन 90% भन्दा बढी ऋण नेपालको अहिले पनि विश्व ब्याङ्क, आइएमएफदेखि लिएर पश्चिमा संस्थाहरूसँग छ। भनेपछि यो जुन ऋणको पासो भनेर बीआरआईको विषयमा जुन पश्चिमाहरूले जुन प्रपगन्डा संसारभरि चलाए, पश्चिमाका सञ्चार मिडियाहरू, रुसी राष्ट्रपति पुटिनका निकट रुसी दार्शनिक अलेक्जेन्डर दुगिनका शब्दमा कलियुगको राक्षस जर्ज सोरोसले लगानी लगाएका मिडियाहरू जसले यो खालको प्रपगन्डा गरे, त्यो प्रपगन्डा गलत प्रपगन्डा हो, गलत प्रपगन्डा। फेरि अर्को के छ भन्दा बीआरआई पटक पटक हस्ताक्षर भएको छ। बीआरआईको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपालको तर्फबाट पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी त्यसमा सहभागी भएर हस्ताक्षर गरिसक्नु भएको छ र यस विषयलाई अहिले जुन रूपमा विवादमा ल्याउन खोजिएको छ, जुन किसिमले यहाँ बहस चलाउन खोजिएको छ, यो इन्डो अमेरिकी क्याम्पबाट नेपालमा चीनको विकास साझेदारीमा सशक्त उपस्थिति नरहोस् भन्ने उद्देश्यद्वारा केन्द्रित रहेको कुरा बुझ्नलाई अत्युक्ति हुँदैन। फेरि कङ्ग्रेस भनेको त्यो पार्टी हो जसले 48 सालपछि जब सत्ता सम्हाल्यो पञ्चायतकालमा चीन र रुसले बनाइदिएका नाफाका उद्योगहरू बिक्री गरेर जग्गा प्लटिङ गरेर बेच्नका निमित्त अहिले संविधान संशोधन गर्न समेत तयार छ। जस्तो तपाईँले भिरकुटी कागज कारखाना, बाँसबरी छाला जुत्ता कारखाना, एकजना कङ्ग्रेस महामन्त्री जो गिरिबन्धु टी स्टेटको भ्रष्टाचारसँग पनि जोडिएका छन्, विश्वप्रकाश शर्माले त कतिसम्म उनको तपाईँले भाषण पनि हेर्न सक्नुहुन्छ, राज्यले जुत्ता बेचेर बस्ने हो, नेपाल जस्तो गरिब देशले काङ्ग्रेसले बेच्यो, सगर्व साथ नाफामा चलेका उद्योग धन्दाहरू बिक्री गर्ने कुरालाई गर्वका साथ काङ्ग्रेसको महामन्त्रीले भन्दछ भने तपाईँले मान्नुहोस्, कङ्ग्रेसको पृष्ठभूमिको विषयमा हामीले धेरै व्याख्या र टिप्पणी गर्नु पर्दैन। त्यसैले बीआरआईको विरुद्ध कङ्ग्रेस उभिनु आश्चर्यजनक कुरा होइन। किन आश्चर्यजनक कुरा होइन भने 2017 सालपछि राजा महेन्द्रले कोदारी राजमार्ग खोल्दा पनि बीपी कोइराला, सूर्यप्रसाद उपाध्याय र नेपाली कङ्ग्रेसको त्यति बेला कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो सुवर्ण शमशेर, त्यसै गरी नै कोदारी राजमार्गको विरुद्ध उभिनु भएको थियो र कोदारी राजमार्गको विरुद्ध वक्तव्य नै जारी गर्नुभएको थियो। होइन, त्यसले कोदारी राजमार्गको विरुद्ध वक्तव्य जारी गर्ने जायनिस्ट बीपी कोइरालाको स्कुलिङबाट आएको काङ्ग्रेसले बीआरआईको विरोध गर्नु, काङ्ग्रेस इतरका बुद्धिजीवीहरूले बीआरआईको विरोध गर्नु यो उनीहरूको ऐतिहासिक परम्पराको रूपमा लिनुपर्छ। र नेपालको राजनीतिमा राजतन्त्रको विस्थापनपछि विशेष गरेर राजाले अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेपछि जुन प्रस्तावित गणतन्त्र नेपालमा आयो, त्यसपछि भू राजनीतिले दरबारमा केन्द्रित रहेको भू राजनीतिक टकराव मैदानमा आयो। अब पश्चिमाहरूको एउटा आकलन के थियो भने राजा फालेपछि सबै हाम्रो कब्जामा आउँछ, किनभने नेपालको राजाले गर्दा हाम्रो हालीमुहाली चाहिँ पूर्ण रूपमा भएन, किनभने अब पूर्ण रूपमा कब्जाको निमित्त उनीहरूले दरबार हत्याकाण्ड गराए, अधिराज कुमार ज्ञानेन्द्रलाई र युवराज पारसलाई राक्षसीकरण गरे र त्यसको जगमा उनीहरूले 64 जेठ 15 सम्म आइपुग्दा राजासँग बार्गेनिङ गरे बेबी किङ र कल्चरल किङको। त्यो कुरा राजाले अस्वीकार गरेपछि गणतन्त्रको अवस्थामा गए। उनीहरूको आकलन के थियो भने गणतन्त्र आइसकेपछि सबै पकड हाम्रो पकडमा हुन्छ, किनभने अब हिजो त भू राजनीति ब्यालेन्स चाहिँ के भन्दा दरबारले गरेको थियो, त्यो दरबारलाई अब इन्डियनहरूले पनि बाधक देखेका थिए, किनभने इन्डियनहरूको उद्देश्य भनेको सिक्किम जस्तै नेपाललाई खाने नै थियो। अब वल्लभभाइ पटेलले श्रीलङ्का, भुटान र नेपाललाई भारतमा नगाभ्नु गल्ती थियो भनेर पटक पटक वक्तव्य चाहिँ उनले चाहिँ के भन्दा जारी गरेका थिए। र जब राजतन्त्र विस्थापित भयो, राजतन्त्र विस्थापित भइसकेपछि आफ्नो स्पेसको खोजीमा जो इन्डियन र अमेरिकनहरूले जुन आकलन गरेका थिए नेपाल अब पूर्ण रूपमा हाम्रो कब्जामा हुन्छ भन्ने कुरा, उनीहरूको त्यो आकलन असफल भयो। किनभने चीन पनि नेपालको राजनीतिमा उपस्थित जनाएर पछिल्लो चरणमा पुटिनको उदयपछि रुसले पनि नेपालको परम्परागत मित्र, किनभने हिजो महेन्द्र राजमार्ग, जनकपुर चुरोट कारखाना जस्ता नेपालका धेरै विकास साझेदारी गतिविधिमा रुसको पनि ठुलो सहभागिता छ पञ्चायतकालमा, राजा महेन्द्रको कार्यकालमा। त्यसैले रुस र चीन जब नेपालको राजनीतिक मैदानमा आइसकेपछि जुन कन्सेप्टका साथ भारतीयहरू र अमेरिकनहरूले नेपालमा राजतन्त्र फालेका थिए, उनीहरूले नेपालको सेनालाई हात लिएर, किनभने राजनीतिक दलहरूबाट सम्भव नभइसकेपछि उनीहरूले पछिल्लो रिडिङ चाहिँ के भन्दा सेनालाई हात लिएर गणतन्त्रको अवस्थामा पुर्याए। त्यसपछि स्वाभाविक रूपमा किन भन्दा अब वामपन्थी जनमत के हो भन्दा नेतृत्वको तहमा अमेरिकन र इन्डियनहरूका एजेन्टहरू थिए, जस्तो मदन भण्डारीलाई हत्या गरेर माधव नेपाललाई ल्याइयो, एउटा इन्डियन एजेन्टलाई ल्याइयो, त्यहाँभित्रबाट जस्तो मालेको संस्थापक महासचिव सीपी मेनालीलाई किनारा लगाइयो, मोहन चन्द्रजी अधिकारीलाई किनारा लगाइयो, पछिल्लो चरणमा झलनाथजीलाई अथवा किनारा लगाइयो, यो खालको गरियो। नेतृत्व तहमा, मेकानिजम तहमा पश्चिमाहरू र इन्डियनहरू खेले र नेपालको वामपन्थी जनमतको देशभक्तिपूर्ण तबकाको जुन स्पिरिट थियो त्यो स्पिरिटलाई नेतृत्व कब्जा गरेर उनीहरूले आफ्नो अनुकूल बनाउने प्रयत्न गरे। भनेपछि जब राजतन्त्रको विस्थापन भइसकेपछि चिनियाहरू पनि के भन्दा त्यही नेतृत्व तहमा आए। उनीहरू पहिलो चरणमा जति बेला माओवादी नेपालको पहिलो राजनीतिक शक्ति बन्यो, माओवादीलाई चिनियाहरूले शान्तिपूर्ण प्रक्रियामा नआउँदासम्म उनीहरूले चाहिँ भेटेका थिएनन्। जस्तो पहिलो, दोस्रो र तेस्रो वार्ताकालमा माओवादीका प्रतिनिधिहरू काठमाडौँ आए। यो दरबारका सैनिक सचिव विवेक शाहले पनि आफ्नो किताबमा पनि यो उल्लेख गरेका छन्। माओवादीका प्रतिनिधिहरूले चिनिया दूतावासमा सम्पर्क गर्न खोज्दा चिनियाहरूले भेटेनन्। उनीहरूले बरु माओको नाम हटाइदिन आग्रह गरे र शान्ति प्रक्रियापछि स्वाभाविक रूपमा चिनियाहरू आए। आउँदाखेरि उनीहरूले माओवादीसँग पनि सम्बन्ध विस्तार गरे। त्यो सम्बन्ध विस्तार एउटा तहसम्म पुग्यो, अनि तहसम्म पुग्यो र धेरै चीनसँगका दीर्घकालीन सम्झौताहरू माओवादी र विशेष गरी प्रचण्डकै कार्यकालमा भए। यो कुरालाई हामीले अस्वीकार गर्नु हुँदैन। उनका कमी कमजोरी होलान्, हिजो माओवादीलाई कसले चलायो, हिजो माओवादीलाई कसले सहयोग गर्यो, अब दल र विभिन्न शक्ति केन्द्रको बिचको बिचमा खेल्नका निमित्त कसले माओवादीलाई प्रयोग गरे, त्यो एउटा पार्ट रह्यो र त्यो प्रयोग हुने क्रममा माओवादीलाई चीनले पनि प्रयोग गर्यो। अब प्रयोगको हिसाबले त्यसरी पनि हेरौँ। त्यो भइसकेपछि विकल्प नखोजिएको होइन, विकल्प खोजिएको। त्यसैले यहाँ अहिले जुन खालको एक खालका सडकमा अब राजा र राजाको घेरा फरक हो, मैले यो पटक पटक भनेको छु। राजा र राष्ट्रवादको आवरणमा एक थरी जो सडकमा देखिन्छन् र एक थरी देखिन्छन् पुराना सबै खराब हुन्, दलहरूले बिगारे भए, त्यो कुरा होइन। किनभने दलभित्र नेतृत्व थियो, दलभित्र भएको देशभक्तिपूर्ण नेतृत्वलाई जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, त्यही शक्ति केन्द्रले आफ्ना अनुचरहरूलाई अनुकूल वातावरण बनाउँदै देशभक्त नेतृत्वहरूलाई किनारा लगाउँदै गयो। जस्तो सीपी मैनाली पनि त्यसै गरी किनारा लगाइयो, वामदेवजीहरूलाई त्यसरी किनारा लगाइयो, अब मोहनचन्द्रजीहरूलाई त्यसरी नै किनारा लगाइयो, महाकाली सन्धिको प्रतिरोध गर्नेहरूलाई त्यसरी नै किनारा लगाइयो। त्यसैले प्रश्न पार्टी खराब छन् भन्ने कुरा होइन। यहाँ के भन्दा पार्टी खराब छन्, अब एक थरी अहिले जो स्कुलिङ यहाँ लगिएको छ सबै यो पार्टीहरू चाहिँ खराब हुन् र यो सबै खराब हो र यहाँ के भन्दा राजा आएपछि सबै कुरा ठिक हुन्छ भनेर जो लगिएको छ, त्यो जुन शक्ति केन्द्रले हिजो बेबी किङ र कल्चरल किङ मार्फत राजालाई राक्षसीकरण गरेर बदनाम गर्यो र गणतन्त्रको वातावरणसम्म पुर्यायो, जसले दरबार हत्याकाण्ड गरायो, त्यस शक्ति केन्द्रका अनुचरहरूले लगेको यो फोबिया हो। त्यो सत्य होइन, त्यो सत्य होइन। र जब इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत अमेरिकनहरू चोर बाटोबाट आए, एमसिसी अगाडि सारेर आए, एमसिसी मार्फत उनीहरू सोफा, एसपिपी लगायतका विभिन्न बाहिर देख्दा एमसिसी उनीहरूले विकास साझेदारी जस्तो देखाएर आए, तर उनीहरूको भित्र के भन्दा सुरक्षा रणनीतिको स्ट्राटेजी राखेर आए। त्यो कुरा त नेपालको संसदले जारी गरेको 12 बुँदाले नै देखाउँछ। भनेपछि त्यो एमसिसीका चौकीदारहरू, त्यो एमसिसीका चौकीदारहरूले अहिले जो बिआरआईको विरुद्ध जुन एउटा अफवाह फैलाएका छन्, तथ्यहीन अफवाह, त्यसमा कुनै तुक छैन। किनभने बिआरआई नेपालमा मात्र लागू भएको कुरा होइन, यो संसारका 140 देशहरूले कार्यान्वयनमा ल्याएको विकास साझेदारी परियोजना हो र नेपाल त्यसको 140 देशमध्येको नेपाल 7औं प्राथमिकताको ढोका हो। र यो अहिले कसैले रोकेर चाहिँ रोकिँदैन, एकछिनलाई डिस्टर्ब गर्ने प्रयत्न हो, तर यो रोकेर रोकिँदैन। त्यसले अब यो टकरावमा स्वाभाविक रूपमा नेपालको जनमत, नेपाल चीन वामपन्थी जनमत भनेको नेपाल चीन मैत्री र देशभक्त जनमत हो र त्यो जनमतलाई नेतृत्व तहमा देशभक्तिपूर्ण नेतृत्व र वैचारिक नेतृत्वलाई एकीकृत गरेर त्यो जनमतलाई सुरक्षित गरेर नेपालको पक्षमा उभ्याउनु र भूराजनीतिक शक्ति सन्तुलनको पक्षमा उभ्याउनु चिनियाहरूले खोज्नु अस्वाभाविक होइन। त्यसकारण जो झलनाथ खनालजीको भ्रमण भयो, चीन भ्रमण भयो, त्योभन्दा पूर्व सीपी मैनालीजीको चीन भ्रमण भयो र तेस्रो पार्टमा प्रधानमन्त्री ओलीको भ्रमण हुँदैछ र यसले फेरि पनि नेपाल वामपन्थी एकीकरणतर्फ जाने सम्भावना रहेको छ र त्यो सम्भावना छ, किनभने वामपन्थी एकीकरण र ध्रुवीकरण ओली र प्रचण्डका कारण यो एकीकरण चाहिँ सुरक्षित रहन नसकेको अवस्था हो। अब यो किन ओली र प्रचण्डको कारण हो भने तपाईँहरूले भन्नुहोला प्रचण्डलाई किन भन्नुभयो भन्नुहोला, किनभने यसमा बाधक प्रचण्ड पनि हो। किनभने प्रचण्डले जो नेकपा निर्माण भएको थियो, जो एकीकृत एमाले र माओवादी पार्टी एकीकरण भइसकेपछि नेकपा निर्माण भयो, उहाँ केही समयसम्म मौन रहनुभयो र जब के.पि. ओलीको दोस्रो किडनी सफल भयो, अब यो भन्न त नभनौँ, मलाई एकजना मित्रले भनेको जसले के.पि. ओलीको किडनीको चेक गरिरहेको थियो त्यो डाक्टरलाई प्रचण्डले छिनछिनमा फोन गर्नुहुन्थ्यो अरे कस्तो छ भनेर, होइन? किनभने उहाँले के.पि. ओली दायाँ बायाँ भयो भने सबै नेतृत्व आफूमा आउँछ भन्ने ठान्नुभएको रहेछ। के.पि. ओलीको मृगौला दोस्रो पटक प्रत्यारोपण सफल भइसकेपछि त्योभन्दा पहिलासम्म प्रचण्डजी गणितको खेल खेल्नु भएको थिएन नेकपाभित्र, त्यसपछि उहाँ गणितको खेल खेल्न थाल्नुभयो नेकपाभित्र। त्यो घातक थियो, किन माधव नेपाल जस्तो इन्डियन एजेन्ट बोकेर नेकपाभित्र गणितको खेल खेल्नु त प्रचण्डको कमजोरी थियो नि त। त्यसले ओलीलाई आक्रामक बनाइदियो, उहाँ पनि आक्रामक हो मान्छे, होइन? ओलीलाई आक्रामक बनाइदियो, त्यसको परिणाम नेकपा के भन्दा विभाजनको तहसम्म पुग्यो। त्यसमा अब पश्चिमाहरू अदालत मार्फत पनि खेले, जस्तो किनभने नेकपा एमाले र माओवादी केन्द्र बिउताउने भन्ने त थिएन, त्यहाँ त नेकपाको फैसलाको कुरा थियो। अदालत मार्फत खेलेपछि एमाले र माओवादी केन्द्र बिउतियो, त्यो नेकपा विभाजन भयो। त्यसमा प्रचण्डको एउटा कमजोरी त्यो रह्यो भने अब ओलीको तपाईँको चाहिँ कमजोरी के हो भन्दा नेकपालाई एकीकृत राखेर एउटा सहमतिमा जानुपर्नेमा उहाँले एकछत्र अर्को पक्षलाई पेलेर जान थाल्नुभयो। त्यसको परिणाम ओलीप्रति प्रचण्डहरूले आक्रामक बनाउन बाध्य बनायो। ओलीको त्यो कमजोरी रह्यो, जसको कारण नेकपा विभाजन भयो। अनि नेकपा विभाजन भयो र नेकपा एमाले र माओवादी केन्द्र बिउतिए। बिउतिसकेपछि काङ्ग्रेस माओवादी बीचको गठबन्धन बन्यो र गठबन्धनबाट निर्वाचन भयो। भइसकेपछि आखिर सहमति अनुसार काङ्ग्रेसले प्रचण्डलाई प्रधानमन्त्री त बनाएन। काङ्ग्रेसहरूले निर्वाचनपछि त प्रचण्डलाई प्रधानमन्त्री बनाउने कुराबाट पछि हटेका थिए। त्यो अवस्थामा ओलीले प्रचण्डलाई समर्थन गरेकै हो। प्रचण्डलाई समर्थन गर्नुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। फेरि वामपन्थी समीकरणको एउटा अभ्यास अगाडि जान लागेको थियो। जब राष्ट्रपतिको निर्वाचन आयो त्यति बेला प्रचण्डले बेइमानी गरे र दरबार हत्याकाण्डको समयको गृहमन्त्री रामचन्द्र पौडेल, तपाईँहरूले गिरिजाप्रसाद कोइरालाको आफ्नै कुरा हेर्नुहोला, रामचन्द्र पौडेलले गिरिजाप्रसाद कोइरालालाई समेत कति दुःख दिएका छन् भन्ने कुरा त्यो किताबमा उल्लेख छ। र दरबार हत्याकाण्डको 5 मिनटपछि दिपेन्द्रले हत्या गरे भनेर सुनियोजित रूपमा बीबीसीमा अन्तर्वार्ता दिने व्यक्ति हुन् रामचन्द्र पौडेल। त्यो रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने तहसम्म प्रचण्ड पुगे र पछिल्लो वामपन्थी समीकरण तोडेको प्रचण्डले नै हो। त्यसैले अहिले ओलीले शेरबहादुरसँग गठबन्धन गरेर धोका दिए भनेर रुँदै हिँड्नुको कुनै औचित्य चाहिँ छैन प्रचण्डको, होइन? त्यसले यो तहसम्म आइपुग्दा, होइन, आइपुग्दा ओली र प्रचण्डका पनि धेरै दारा र नङ्ग्राहरू खिइसकेका छन्, धेरै दारा र नङ्ग्राहरू खिइसकेका छन्। अब वामपन्थी पार्टीभित्रका दोस्रो पुस्ताका नेतृत्वहरू, अब यो शङ्कर पोखरेल मार्काका यो इन्डियन अमेरिकन निकट बाहेकका वामपन्थी पङ्क्तिभित्रका दोस्रो पुस्ताको नेतृत्व तह यो मामलामा अत्यन्त गम्भीर छ। किनभने अब यही रूपले अगाडि जान सकिँदैन भन्ने कुरामा उनीहरूबिच पनि छलफल भएको छ। र फेरि वामपन्थी जनमत के हो भन्दा देशभक्त र नेपाल चीन मैत्री जनमत नै हो।
र यो अवस्थामा वामपन्थी समीकरण र वामपन्थीहरूलाई एकीकृत गर्ने प्रयत्न भइरहेको छ र त्यो हुन्छ पनि। अब त्यसका बाधकहरू को को हुन्? अहिलेको खोजी भनेको त्यो हो। जस्तो वामपन्थी समीकरण हिजो किन टुट्यो, हिजो टुट्नको कारण के हो, त्यसका बाधकहरू के, त्यसका बाधाहरू के के हुन् र वामपन्थी समीकरण टुटाउने प्रक्रियामा ओलि र प्रचण्डको भूमिका कस्तो रह्यो, त्यसको समीक्षाका आधारमा अब बन्ने वामपन्थी समीकरण त्यसको समीक्षाका आधारमा बन्छ। अब यो हुन त नेपालको वामपन्थी मेकानिजम के भन्दा शीतयुद्धकालमा पश्चिमाहरूले नै, पश्चिमाहरूकै फन्डिङ र पश्चिमाहरूकै स्कुलिङबाट आएको हो, त्यसमा त कुनै विमति पनि रहेन। तर यो बाध्यात्मक अवस्था किन रह्यो त? वामपन्थी समीकरण निर्माण गर्नुपर्ने बाध्यात्मक अवस्था किन आयो? म यहाँनिर किन जान्छु, किनभने 62-63 पछि पहिलो संविधान सभाको निर्वाचन भयो। पहिलो संविधान सभाको निर्वाचन भयो, गणतन्त्र घोषणा भयो र 2 वर्ष म्याद रहेको पहिलो संविधान सभा, त्यसको म्याद अर्को 2 वर्ष थपेर 4 वर्ष भयो। 4 वर्ष रह्यो र त्यहाँ पश्चिमाहरूको पूर्ण पश्चिमा पकडको, किनभने संविधान त अहिलेको पनि पश्चिमा नियन्त्रित, पश्चिमाहरूकै एजेन्डा के भन्दा इन्ट्री गरेको संविधान छ, तर त्योभन्दा अगाडिको पश्चिममा पूर्ण नियन्त्रणको संविधान जारी गर्ने प्रयत्न जो बाबुराम भट्टराई मार्फत भएको थियो। प्रधानमन्त्री पहिलो संविधान सभा विघटन गर्दा प्रधानमन्त्री बाबुराम भट्टराई हुनुहुन्थ्यो। भएपछि चिनियाहरूले त्यसमा आपत्ति जनाए। त्यसमा चिनियाहरूले आपत्ति जनाए। सुशील कोइरालाले त, सुशील कोइरालाको मृत्युभन्दा पूर्व हाम्रा 3 जना साथीले भेट्नु भएको थियो उहाँलाई। त्यसको 25 गते सुशील कोइरालाको हत्या भयो। 23 गते रामचन्द्र अधिकारी, विश्व हिन्दू महासङ्घ राष्ट्रिय समितिको अध्यक्ष, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँ नेपाली कङ्ग्रेसको तर्फबाट लमजुङबाट सांसद पनि हुनुभयो। उहाँलाई रातो पासपोर्टमा फसाउने चाहिँ धनराज गुरुङ थिए त्यति बेला। रामचन्द्र अधिकारी, कृष्णप्रसाद भट्टराईका पूर्व स्वकीय सचिव पेशल कुमार निरौला जो सिनासमा प्राध्यापक हुनुहुन्छ र पुष्पलाल अध्ययन समाजका महासचिव राजेन्द्र सापकोटा। उहाँहरूले के भन्नुभएको थियो भने, सुशीलजीले के भन्नुभयो भने यदि यो संविधान सभा विघटन नगरे हामी सेना नै उतार्न बाध्य हुन्छौँ भनिसकेपछि पहिलो संविधान सभा विघटन भयो। पहिलो संविधान सभा विघटन गरेपछि विकल्पहरू खोजियो। विकल्पहरू नखोजिएको होइन, यो दरबारका कुख्यात राजा वीरेन्द्रको हत्या गरेका मण्डलीहरू र आफूलाई राष्ट्रवाद र राजाको आवरणमा अहिले सडकमा चिल्लाइरहेका यी मूर्तिचोर माफियाहरूलाई यो कुरा बुझ्न जरुरी छ। त्यसपछि त्यति बेला 9 सदस्यीय चिनिया टोली आयो। 9 सदस्यीय चिनिया टोली आयो। 9 सदस्यीय चिनिया सैन्य टोलीले मरिचमान सिंह श्रेष्ठ त्यति बेला हुनुहुन्थ्यो, बितिसक्नु भएको थिएन, मरिचमानजीलाई भेटेर त्यो टोलीले राजा ज्ञानेन्द्रलाई भेट्न खोज्यो। पहिला राजा ज्ञानेन्द्रले भेट्ने आश्वासन दिनुभयो, पछि भेट्नु भएन। सायद उहाँ त अब किन भन्दा यो नेपालको सेना भनेको अमेरिकन सेना हो, यसैको वरिपरि हुनुहुन्छ उहाँ। उहाँको दाजुलाई जसले समाप्त गर्यो त्यही घेराको वरिपरि हुनुहुन्छ। त्यो डर पनि होला उहाँका आफ्ना बाध्यता पनि होलान्, उहाँको सुरक्षाको कुरा पनि होला। किनभने अब दाजुलाई सिद्ध्याउन सक्नेले उहाँलाई र उहाँको परिवारलाई पनि सिद्ध्याउन नसक्ने भन्ने कुरा त रहेन, होइन? त्यसकारण ती कमी कमजोरीहरूमा उहाँसँग उनीहरूले बार्गेनिङ गरे होला। त्यसपछि भेट्ने कुरा भयो, उहाँले भेट्नु भएन। नभेटिसकेपछि त्यो टोली फर्कियो। नेकपा त्यति बेलाको नेकपा माओवादी संसदको सबैभन्दा ठुलो दल संविधान सभाको पहिलो संविधान सभाको विघटनपछि विभाजित भएर मोहन वैद्यको नेतृत्वमा छुट्टै पार्टी गठन भयो। अध्यक्ष मोहन वैद्य हुनुहुन्थ्यो त्यो पार्टीको, त्यसको उपाध्यक्षमा रामबहादुर थापा हुनुहुन्थ्यो, जस्तो महासचिव नेत्रविक्रम चन्द, देव गुरुङ, पम्फा भूषाल, यो खाल एउटा माओवादीभित्रको जो मूल नेतृत्व थियो त्यो पार्टीभित्र थियो। त्यो सैन्य टोलीलाई राजा ज्ञानेन्द्रले नभेटिसकेपछि फर्केर गयो। फर्केर गइसकेपछि त्यति बेला अहिलेको राष्ट्रपति सी जिनपिङ आइसक्नु भएको थिएन, निवर्तमान राष्ट्रपति हुजिन्ताओ नै हुनुहुन्थ्यो।
गइसकेपछि 2 वर्ष प्रयत्न भयो, कोसिस भयो, 2 वर्ष प्रयत्न भयो, केही पनि भएन। त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन घोषणा भयो। दोस्रो संविधान सभाको निर्वाचन घोषणालाई मोहन वैद्यको नेतृत्वको माओवादीले बहिष्कार गर्यो। त्यति बेला चिनिया उपविदेश मन्त्री आइपिङ नेपाल आउनुभएको थियो। मैले यो इतिहासको फेरस्ती किन ल्याउन खोजेको भन्दा वामपन्थी एकीकरणको बाध्यता किन पर्यो, म त्यसको निष्कर्षमा पुग्नका निमित्त यो इतिहास तपाईँहरूलाई दोहोऱ्याउन खोजेको। चिनिया उपविदेश मन्त्री आइपिङ नेपालको भ्रमणमा आउनुभयो। त्यो दोस्रो संविधान सभाको निर्माण, संविधान सभाको बहिष्कारभन्दा, संविधान सभाको निर्वाचनभन्दा पूर्व र मोहन वैद्यको माओवादीले त्यो निर्वाचनलाई सशक्त रूपमा बहिष्कारको एजेन्डा लिएर अगाडि आएको थियो। र त्यो टोलीलाई दिल्ली बजारको भोजन गृह, त्यसको माथि दमननाथ ढुङ्गाना र पद्मरत्न तुलाधरले एनटिटिपी पिस फाउन्डेसन भन्ने अमेरिकन आइएनजिओ सिआइए मिसन अनुसार चलाइरहेका थिए र त्यसले देशभरि जातिवादी मुभमेन्ट चलाएको थियो पहिचानका आधारमा। आइपिङले त्यहाँ भेट्नुभयो मोहन वैद्यको टिमलाई। त्यो भेट्ने टिममा मोहन वैद्य, रामबहादुर थापा, नेत्र विक्रम चन्द, पम्फा भूषाल, देव गुरुङ सबै हुनुहुन्छ। अनि मैले हाम्रो विचार समूहका साथीहरूलाई भने अब निर्वाचन हुन्छ है, अनि तपाईँले कसरी भन्नुभयो भन्दा जस्तो चिनिया प्रतिनिधि मण्डल कतिपय कुटनीतिमा कतिपय कुराहरू के हुन्छ भने सिधै भनिँदैन, अनि जस्तो कुटनीतिमा हात कसरी मिलाइयो, जस्तो अँगालो मारेको कुराहरूले तपाईँ कस्तो ठाउँमा बस्नुभयो आदि इत्यादि कुराहरूले पनि कुटनीतिमा सङ्केत गरेको हुन्छ। किनभने चिनिया प्रतिनिधि मण्डलले मोहन वैद्यको टिमलाई भोजन गृहमा भेट्यो। भोजन गृहको माथि दमननाथ र पद्मरत्नले सिआइएको योजनामा नेपालमा के भन्दा जातीय हिंसात्मक मुभमेन्ट चलाएका छन्। त्यसैले चिनियाहरूले दिन खोजेको सन्देश मोहन वैद्यलाई के हो भने, मोहन वैद्यको नेतृत्वको माओवादीलाई के हो भने, तिमीहरूको हेड अफिस माथि छ, पद्मरत्न र दमननाथको केन्द्र नै तिमीहरूको केन्द्र हो, हामीसँग नखेल भन्ने सन्देश हो। त्यसकारण चुनाव हुन्छ भने मैले हाम्रो विचार समूहका साथीहरूलाई र दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यसकारण अब यहाँ जो एकथरी दरबारिया मण्डलीहरू जो आरएसएसका एजेन्टहरूले भन्छन् यो चीनलाई पर्यवेक्षकको रूपमा सार्कमा राजा ज्ञानेन्द्रले राखे, त्यसकारण इन्डियनहरू राजाको विरुद्धमा गए र चिनियाहरूले राजालाई धोका दियो भन्छ। त्यो कुरा नितान्त सोह्रै आना गलत हो। किन गलत हो भने अब मैले यो कुरा भन्नै पर्ने हुन्छ। रमेशनाथ पाण्डेलाई राजाले पठाउन खोज्नुभयो चीनमा। परराष्ट्र मन्त्री रमेशनाथ पाण्डे हुनुहुन्थ्यो। रमेशनाथ पाण्डेलाई चीन नपठाउनु भनेर चिनिया दूतावासले फ्याक्स नै गरेको थियो दरबारमा। यो कसरी थाहा पाउनुभयो भन्नु होला। म एक दिन राजेश्वर देवकोटाजीकोमा गएको थिएँ। मन्त्री परिषदको उपाध्यक्ष हुनुहुन्थ्यो कृष्णदेव विष्ट। त्यही समयमा राजेश्वरजी कहाँ आउनुभएको थियो विष्टजी आउनु, म बाहिर बसेको थिएँ। राजेश्वरजीले भन्नु अर्जुन बाबा आउनुहोस् भित्र, तपाईँले कुरा सुन्दाखेरि केही पनि हुँदैन भन्नुभयो। अनि मैले कीर्तिबाबुलाई नमस्कार भने। त्यसैले राजाले चाहिँ के भन्दा अब यहाँ बर्बाद भयो, चिनिया दूतावासबाट यो रमेशनाथलाई नपठाउन भनेर फ्याक्स आएको छ, रमेशनाथलाई नै चिन पठाउँदैछन्, तपाईँले राजालाई सम्झाइदिनु पर्यो भनेर उहाँले राजेश्वर देवकोटालाई भन्नुभयो। एक डेढ घन्टा कुराकानी भयो। जब कीर्तिबाबु बाहिर निस्कनु भयो, राजेश्वर देवकोटाले मलाई के भन्नुभयो भने हेर्नुहोस् न अर्जुन बाबु, राजा महेन्द्रपछि राजा महेन्द्रका छोराहरू, राजा महेन्द्रका बुहारीहरूले मलाई लखेटिरहेछन्, अब राजाको उपाध्यक्ष मसँग गुनासो गर्न आएछन्, मैले गर्ने के हो, यस्तो छ हालत। बट त्यही रमेशनाथ पाण्डेलाई दरबारले चीन पठायो। र अब रमेशनाथ पाण्डे को हुन् भन्ने कुरा त भनिराख्नु पर्दैन, किनभने अमेरिकी साम्राज्यवादले भियतनाममा आक्रमण गर्दाखेरि सिआइएले नेपालबाट सूचनाको लागि लैजाने एकमात्र पत्रकार हुन् रमेशनाथ पाण्डे। रमेशनाथ पाण्डेसँग चीनले कुराकानी गर्ने कुरा त भएन। अनि उनले आएर राजालाई भने मैले चीनसँग कुरा गरेको छु, पर्यवेक्षक उनीसँग चीनको कुरै भएको छैन, जबकि सार्कमा पर्यवेक्षक पाकिस्तानले प्रस्ताव गर्दै थियो। भनेपछि सिआइएले राजालाई त्यहाँ फसाइदियो, रमेशनाथ पाण्डेले फसाइदियो त्यहाँ राजालाई। सिआइएको मान्छेसँग चाहिँ चिनियाहरूको कुराकानी हुन्छ, आत्मीय कुराकानी हुन्छ? राजाले त त्यही गल्ती गर्नुभएको थिएन। अनि राजाको त्यो घेरालाई, त्यो घेराभित्र जुन घेराले राजा वीरेन्द्रको हत्या गरेको थियो, त्यो घेराभित्र राजाको रक्षा गर्न चिनियाहरू आउने कुरा रहे। त्यसकारण जस्तो पश्चिमाहरूले मापन गरेका थिए 62-63 पछि चिनिया राजदूतको अवधि सकिया थियो। अब क्रेडेन्सियल कसले दिन्छ, चिनले कसलाई दिन्छ भन्ने कुरा बहसको विषय रह्यो। रहँदाखेरि तीन चारवटा जस्तो बेलायती राजदूतदेखि लिएर तीन चारवटा युरोपियन राजदूतहरूले चिनले क्रेडेन्सियल नदिँदासम्म दिएनन्, हैन। जब चिनले गिरिजाप्रसादलाई क्रेडेन्सियल राजदूतको ओहदाको प्रमाणपत्र दिइसकेपछि बल्ल उनीहरूले दिए। त्यसकारण सिआइएको घेराको राजालाई, हैन, जो वीरेन्द्रको हत्या गरेको घेराभित्रको राजालाई चिनले रक्षा गर्ने भन्ने प्रश्न त आउँदैन नि त। मैले यो फेरिस्त ल्याउनु पर्नुको कारण के हो भन्दा अब निर्णायक लडाइँ छ, अब निर्णायक लडाइँ छ, अब छदम रूपमा चाहिँ अब चाहिँ के भन्दा जो खेल्छु भन्छ त्यसको समाप्ति हो, हैन। त्यसकारण राजालाई चिनले जो राजाको घेरा थियो त्यो घेराभित्रबाट अहिलेका राजा सुरक्षित छैनन् भन्ने कुरा चिनले बुझेको थियो। किनभने राजा ज्ञानेन्द्र युवराज पारस पनि मारिन सक्थे, जुन शक्तिले वीरेन्द्र मार्यो त्यो शक्तिले बेबी किङ भन्नेहरूको भनेको त्यही हो, हैन। त्यो कुरा बुझेर राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभयो र उहाँ देशको पक्षमा उभिनु भएको छ। त्यसको मूल्याङ्कन इतिहासमा हुन्छ नै, हैन। इतिहासको देशभक्तिपूर्ण धारामा त्यो मूल्याङ्कन अवश्य पनि हुन्छ, किनभने इतिहास 150 वर्षको हुँदैन। अब अहिले राजाको नाममा को हिँडेका छन् भन्दाखेरि तिनै राजा वीरेन्द्रको हत्या गर्ने वरिपरिको गिरोह हिँडेको छ र त्यसले राजावादी र राष्ट्रवादी आवरणमा अब किनभने पश्चिमाहरूको निमित्त पश्चिमाहरूले ल्याएकै यो व्यवस्था पनि फलामको चिउरा भइसक्यो, हैन। किनभने चीन र रुस पनि त्यही रूपमा आइसके र उनीहरू ग्राउन्डमा आए। हिजो अब कमजोर राजासँग इन्डियन र पश्चिमाहरूलाई खेल्न सजिलो थियो, अब ग्राउन्डमा त उनीहरूलाई खेल्न सजिलो छैन नि, किन उनीहरू पनि मैदानमा आए। मैदानमा आइसकेपछि अहिले अमेरिकन र इन्डियनहरूलाई राजा चाहिएको होला उनीहरूको मोडलको, तर अब राजा त्यहाँ रहिरहेको भए एउटा प्रश्न हुन्थ्यो। तर अब त के भन्दा मुलुकमा त चौथो राष्ट्रपतिको कार्यकाल हो यो। रामवरण यादव, दुईपटक विद्या भण्डारी, यो अहिलेको रामचन्द्र पौडेलको हेर्ने भने चौथो राष्ट्रपतिको कार्यकाल हो। राजालाई जब नारायणीबाट विस्थापित गरिसकेपछि इन्डो अमेरिकी मोडलको राजतन्त्र नेपालमा त्यो सम्भव छैन, त्यो सम्भव छैन र राजालाई त्यही घेराले घेरिरहेको अवस्थामा विकल्प पनि रहेन, किनभने त्यो विकल्प पनि रहेन। जस्तो माओवादी विभाजन भइसकेपछि पनि मोहन वैद्यलाई विकल्पको रूपमा चिनले हेऱ्यो, मोहन वैद्यलाई चिनले निमन्त्रणा बोलायो, 12 दिन जति मोहन वैद्य चिनको भ्रमणमा जानुभयो। र अब मैले कुनै साथीलाई भने, ए मित्र तपाईँको अगाडि यो खालका जासुसहरू छन्, तपाईँ करेक्सन हुनुपर्छ है भनेर मैले भन्यो भने तपाईँले पर चोकमा गएर त्यो कुरा सार्वजनिक गर्नुभयो भने तपाईँहरूको र मेरो बिचमा त विश्वसनीयता रहँदैन। एयरपोर्टमा आएर मोहन वैद्यले सबै कुरा खुलासा गरिदिए चिनसँग भएका कुराहरू। भनेपछि ए यो त कामै नलाग्दो रहेछ भन्ने भइसकेपछि, किनभने पहिलो मान्यता माओवादी पार्टी पहिलो संविधान सभा विघटन भएपछिको पहिलो मान्यता मोहन वैद्यको पार्टीलाई चिनले दिएको थियो र त्यो टिमलाई बोलाएको पनि थियो। र त्यो त सबै मोहन वैद्यले के भन्दा एयरपोर्टमा आएर सबै कुरा खलास गरिदिए, हैन। र पछि नेत्र विक्रम चन्दले छुट्टै पार्टी गठन गरे, यिनको पनि के भन्दा इन्डो अमेरिकी क्याम्पबाट चलिरहेछ, नारा चाहिँ अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद दिने, एजेन्डा चाहिँ के भन्दा पश्चिमाहरूको जन्मसङ्ग्रह एजेन्डा बोक्ने, उनले चाहिँ के भन्दा वैज्ञानिक समाजवादको जन्मसङ्ग्रह भन्छ, हैन। त्यसले यो सबै प्रक्रियापछि फेरि चिनियाहरूले प्रचण्डलाई नै पक्रिए, यो कुरामा चाहिँ कुनै विमति रहेन। र त्यो प्रक्रियामा एमाले र माओवादी केन्द्रको एकीकरणको तहसम्म त्यति बेला पुगेको। तर अब ओली अमेरिकनहरूको यति पपेट रहेछन् कि उनी इन्डियनभन्दा पनि अमेरिकनको त एकदम पपेट क्याम्पको मान्छे रहेछन्। त्यो कुरामा चिनियाहरूले त्यो कुरा बुझ्न सकेनन्, बुझ्न नसकेको नै भन्नुपर्छ। र एमसिसी प्रकरणसम्म आइपुग्दा त ओली के हुन् भन्ने कुरा त निर्वस्त्र भए। त्यसले अब ओलीको नेतृत्व स्वीकार्य छैन, त्यो माओवादीले स्वीकार्दैन र प्रचण्डको नेतृत्व एमालेलाई स्वीकार्य छैन। त्यो अवस्थामा एमाले भित्रकै सन्तुलित नेतृत्वको खोजी चाहिँ अब अहिलेको आवश्यकता त्यसमा के भन्दा सीपी झलनाथ वामदेवजीहरू हुन सक्नुहुन्छ, हैन। अब जस्तो मैले भने नि, जस्तो प्रचण्डलाई स्वीकार्दैन, एमाले पङ्क्तिले प्रचण्डलाई स्वीकार्दैन भने ओलीलाई पनि माओवादी पङ्क्तिले नस्वीकार्न सक्छ, किनभने त्यो धेरै टाढासम्म पुग्यो। त्यसैले मिटिङ पोइन्ट, वामपन्थी समीकरणको मिटिङ पोइन्टको नेतृत्व झलनाथ खनालजी हुन सक्नुहुन्छ, झलनाथ खनालजी हुन सक्नुहुन्छ। र मिटिङ पोइन्ट, त्यो मिटिङ पोइन्टको रूपमा जस्तो वामदेवजीदेखि लिएर बाहिर रहेका अन्य वामपन्थीहरू पनि झलनाथ खनाललाई एउटा नेतृत्वको मिटिङ पोइन्ट बनाएर एउटा देशभक्त वामपन्थी नेतृत्वहरूको समीकरण सहितको वामपन्थी समीकरण बन्न सक्ने त्यो सम्भावना अहिले पनि छ। किनभने अब जस्तो माधव नेपाल चाहिँ स्वीकार्य हुनुहुन्न, त्यो किन माधव नेपाल एउटा इन्डियन एजेन्ट त त्यो स्वीकार्य नै छैन, कसैको लागि पनि स्वीकार्य छैन। अब मदन भण्डारीको हत्यापछि लामो समय उहाँ एमालेको नेतृत्वमा रहनुभयो, त्यसकारण जस्तो माधव नेपालजी विद्याजीको लागि पनि स्वीकार्य हुनुहुन्न, ओलीजीको लागि पनि माधव नेपालजी त स्वीकार्य हुनु, तर झलनाथजी त ओली र विद्याजीको लागि पनि आपत्तिको कुरा भएन, प्रचण्डको लागि पनि आपत्तिको कुरा भएन नि। हिजो प्रचण्डकै बलमा झलनाथजी प्रधानमन्त्री बन्नुभएको, अब इन्डियाले भ्रमणमा नबोलाएको नेपालको प्रधानमन्त्रीमा सुशील कोइराला र झलनाथ खनालजी हुनुहुन्छ होइन। त्यसले गर्दा झलनाथ खनालजीलाई नेतृत्वको रूपमा स्वीकार्न त सीपी मैनालीजीलाई पनि समस्या भएन, मोहन चन्द्रजीहरूलाई पनि समस्या भएन। त्यो नेतृत्व पनि के भन्दा एउटा फ्रेमवर्कभित्र आउन सक्छ। त्यसले वामपन्थी समीकरणको निमित्त झलनाथ खनाल सबैको निमित्त एउटा उपयुक्त पात्र पनि हो। जस्तो त्यो वामदेवजीहरूको लागि पनि उपयुक्त पात्र हो, भीमरावलजीहरूको पनि लागि पनि उपयुक्त पात्र हो, एमालेको त हिजोको नेता नै हो। किनभने संस्थापक महासचिव सीपी मैनालीपछि महासचिव बनेको पनि झलनाथजी हो, मदन भण्डारीभन्दा पहिल्यै होइन। र के.पि. ओलीसँग महाधिवेशन प्रतिस्पर्धामा अध्यक्ष बनेर प्रधानमन्त्री बनेको पनि झलनाथजी हो। झलनाथजी त एमालेको नेता नै हो। उहाँलाई स्वीकार्न एमालेलाई के भन्दा समस्या त रहेन। अब माधव नेपालको प्रश्नमा भू राजनीतिले दिँदैन, किनभने माधव नेपाल एक्सपोज भइसकेको पात्र हो। त्यसकारण उहाँलाई नेपालको अहिलेको बदलिँदो भू राजनीतिले माधव नेपाल, शङ्कर पोखरेल जस्ता पात्रहरू, इभन ईश्वर पोखरेल पनि अप्ठ्यारो पर्दालाई हो, नभए चाहिँ अहिलेको भू राजनीतिमा उपयुक्त पात्र चाहिँ होइन। त्यसले झलनाथ खनालको चीन भ्रमण, अब यो प्रधानमन्त्रीको चीन भ्रमणभन्दा पूर्व जो झलनाथजीको चीन भ्रमण भयो, त्योभन्दा पूर्व सीपी मैनालीजीको चीन भ्रमण भयो। यो भ्रमणलाई हामीले सम्भावित वामपन्थी समीकरणको, वामपन्थी एकीकरणको प्रयत्नका रूपमा लिन सकिन्छ। त्यसैले यो अहिले जो सडकमा एकथरी, अब राजा त यसमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन, राजाका बाध्यताहरू होलान्, किनभने राजा र राजाको घेरा फरक हो। तपाईँहरूलाई मैले भन्नै पर्छ, गत वर्ष एकजना व्यक्ति आएका थिए म कहाँ, उनले के भन्दा असोज 22 गते यहाँ राजनीतिक परिवर्तन हुन्छ र राजालाई सिम्बोलिक रूपमा राख्ने। अनि मैले भने यस्तो कुरा राजाले स्वीकार्नुहुन्छ र, किनभने कोशी गण्डकी र कर्णालीमा त धेरै पानी बगिसक्यो, राजा पनि 77-78 वर्ष हुनुभयो, परिपक्व हुनुभयो, युवराज धिराज पनि 53-54 वर्ष हुनुभयो, यो केटौली अवस्थाको त होइन। पछि सायद अमेरिकन, इन्डियन र सेनाको त्यो प्रस्तावलाई राजाले अस्वीकार गर्नु, होइन, अस्वीकार गर्नुभयो। त अस्वीकृत गरिसकेपछि का घटनाक्रमहरू राजा र राजाको आवरणमा विभिन्न रूपबाट उहाँलाई बदनाम गर्नका निमित्त चलाइए। अनि त्यसैले राजा यस्तो गतिविधिमा राजा के भन्दा सामेल हुनुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने चिनिया प्रोफेसर लिसिङ वाङलाई सन् 2014 दिएको अन्तर्वार्तामा नै सिरिया र युक्रेन वार हुन सक्ने प्रक्षेपण गर्नुभएका राजा ज्ञानेन्द्रले ब्रिक्स, पुटिनको उदय, इस्लामिक राष्ट्रहरूको 2024 सेप्टेम्बर 11 मा रियादमा भएको इस्लामिक राष्ट्रहरूको एकीकृत सम्मेलन र विश्व बहुध्रुवतर्फ प्रवेश गरेको संसारको राजनीतिलाई राजा ज्ञानेन्द्रले बुझ्नुभएको छैन भन्ने कुरा त्यो पटमूर्खता हो। किनभने जुन राजा ज्ञानेन्द्रले सन् 2014 चिनिया प्रोफेसर लिसिङ वाङलाई दिएको अन्तर्वार्तामा उहाँले युक्रेन र सिरिया युद्ध हुन सक्ने प्रक्षेपण गर्नुभएको थियो, त्यो राजाले अहिलेको बहुध्रुवीय विश्व बुझ्नुभएको छैन भन्ने कुरा पटमूर्खता हो। त्यसकारण उहाँले इन्डो अमेरिकी क्याम्पको जिम्मा र आफ्नो दाजुको हत्याको जिम्मा नलिएको सेनाको रक्षा कवच बनेर उहाँले जिम्मेवारी लिनुहुन्छ जस्तो मलाई लाग्दैन, हैन, मलाई लाग्दैन। यो राजावादीहरूले बुझ्न जरुरी छ। र मैले फेरि पनि दोहोऱ्याएँ, नेपालको इतिहास, गोर्खाली सेनाको संक्षिप्त इतिहास भन्ने पेशल कुमार निरौला र मैले सम्पादन गरेको पुस्तक, त्यसमा राजाको अन्तर्वार्ता नेपालीमा अनुवाद गरेर प्रकाशन भएको छ। त्यो यहाँका राजावादी भन्नेहरूले चाहिँ त्यो पढ्न जरुरी छ, हैन। त्यो केशरबहादुर विष्टजीले पढ्न जरुरी छ, त्यो कमल थापाजीले पढ्न जरुरी छ, राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रदेखि लिएर अहिलेका जो राजावादी आवरणमा हिँड्ने, फुटपाथमा हिँड्नेहरूले त्यो अध्ययन गर्न जरुरी छ। त्यसैले बदलिँदो अहिलेको भू राजनीतिक परिवेशमा राजाले त्यो जिम्मा लिनुहुन्छ जस्तो लाग्दैन। त्यसैले यो अवस्थामा, हैन, यो अवस्थामा वामपन्थी समीकरण अब जस्तो कङ्ग्रेसको त प्रष्ट रूपमा देखिएको छ, किनभने एमसिसीको लागि अमेरिकी सैन्य सुरक्षा रणनीतिसँग जोडिएको एमसिसीका लागि मरिहत्ते गर्ने कङ्ग्रेस बिआरआईको विरुद्ध जो अहिले उसले चाहिँ ज्यान फालेर चाहिँ उत्रिएको छ, यो कङ्ग्रेसलाई किनारा लगाउन पनि नेपालको लागि वामपन्थी समीकरण आवश्यक छ, आवश्यक छ। तर अहिलेको नेतृत्वबाट त्यो सम्भव छैन। रियालिटी कुरा त यही हो नि, त्यो प्रचण्डको नेतृत्वबाट पनि सम्भव छैन र त्यो के.पि. ओलीको नेतृत्वबाट पनि सम्भव छैन, किनभने प्रचण्ड र के.पि. ओली बीच गराएको एकता विगतमा असफल भइसकेको छ। त्यसैले एकपटक असफल भएको प्रयत्न फेरि गर्नु त्यो के हो भन्दा फेरि असफलताकै मार्ग हो, किनभने यो दुई पटक असफल भयो। एकपटक नेकपा विभाजन भएर असफल भयो, अर्को पटक ओली प्रचण्ड समीकरण बनाइसकेपछि जब प्रचण्ड रामचन्द्र पौडेललाई एमालेलाई राष्ट्रपति दिनुपर्ने सम्झौतालाई तोड्दै रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन प्रचण्ड पुगे, त्यहाँनिर तोडियो र तेस्रो पटक ओलीले त्यो कुरालाई तोडिदिएर शेरबहादुरसँग जानुभयो भनेपछि उहाँहरूबाट वामपन्थी समीकरण सम्भव त छैन। त्यसले बीचको नेतृत्वको आवश्यकता छ। त्यो मिटिङ पोइन्टमा झलनाथ खनालजी हुन सक्नुहुन्छ, जस्तो वामदेवजी पनि हुन सक्नुहुन्छ। वामदेवजी किन हुन सक्नुहुन्छ भने वामदेवजीले त्यति बेला भन्नुभयो नि, ओलीलाई एमालेको अध्यक्ष बनाउनका निमित्त उहाँ सुशील कोइरालाको क्याबिनेटमा उपप्रधान र गृहमन्त्री हुनुहुन्थ्यो। मैले 7 करोड खर्च गरेर हैन उहाँलाई उपचारको लागि पठाएँ, हैन पठाएँ र वामदेवको सहयोगले नै ओली नेकपा एमालेको अध्यक्ष बन्नुभयो। नभए चाहिँ के भन्दा माधव नेपाल हुनुहुन्थ्यो, माधव नेपालजीले 80-82 मत ले सायद उहाँले हार्नुभयो। मैले अघि नै भने दिल्ली बजारको एनटिटिपी पिस भन्ने दमननाथ ढुङ्गाना र पद्मरत्नको सेन्टर भनेको कति सम्भव हो भने उनीहरूको सेन्टरको माधव नेपाललाई अध्यक्ष बनाउने थियो, ओलीलाई होइन। एकजना मित्र हुनुहुन्थ्यो, मैले नाम लिन, उहाँले भन्नुभयो होइन यो एमालेको महाधिवेशन त लम्ब्याइँदैछ अर्जुनजी, यो 4 दिन भनेको यसलाई 10-12 दिन पुर्याउने र माधव नेपालको पक्षमा माहौल बनिसकेपछि मात्रै मतदान गर्ने ऊ भयो र माधव नेपाल त अब 100 जति मतले जित्छन् भनेपछि मतदान सुरु भएको छ भन्नुभयो उहाँले। र माधव नेपालले 100 मतको पेरिफेरीमा अध्यक्ष जित्छन् भन्ने आकलनका साथ 12 दिन लम्ब्याएर एमालेको त्यति बेला अध्यक्षको चुनाव गरिएको थियो। 250-300 मतले अगाडि भएका ओलीले जम्मा 42 मतले जित्नु भएको छ र त्यो संयोगले माधव नेपालले हारेको, किनभने एनटिटिपी पिसको जो सर्वेक्षण थियो त्यो सर्वेक्षण त्यहाँनिर फेल खाएको अवस्था थियो र ओलीलाई अध्यक्ष बनाउनका निमित्त सबैभन्दा ठुलो भूमिका वामदेव गौतमको थियो। वामदेव गौतम त्यति एक्टिभ नभएको भए के.पि. ओली एमालेको अध्यक्ष बन्नुहुन्न थियो। त्यसकारण झलनाथ खनालको नेतृत्वको पोइन्टमा वामदेवजीहरू पनि हुन सक्नुहुन्छ। वामदेवजीहरूको बारेमा ओलीलाई त्यति आपत्ति नहोला, किनभने अब अहिले उहाँलाई पश्चिमाको प्रेसर होला, इन्डियनहरूको प्रेसर पनि त्यतिकै होला। अब इन्डियन पनि उहाँले चुच्चे नक्सा जारी गरेको हुनाले इन्डियनहरू पनि त्यति खुसी छैन, उहाँले महाकालीको उसमा जतिसुकै भूमिका निभाए पनि। त्यसले गर्दा झलनाथ खनालको अहिलेको जो प्रधानमन्त्रीको चीन भ्रमणभन्दा पूर्वको झलनाथ खनाल र सीपी मैनालीको चीन भ्रमण हो, त्यसलाई बदलिँदो भू राजनीतिक परिवेश, बहुध्रुवीय विश्व, बदलिँदो बहुध्रुवीय विश्व सँगसँगै नेपालको वामपन्थी समीकरणको यात्राको एउटा प्रयत्न पनि हो। त्यसैले अब यो सम्भव छ। फेरि यो किन सम्भव छ भने विश्व भूराजनीति पनि बदलिएको छ, विश्व भूराजनीति पनि बदलिएको छ। अमेरिकी साम्राज्यवादको खस्कँदो अवस्था, ब्रिक्समा भारतको सहभागिता, रुसको पुनः उदय र नेपालको छिमेकी राष्ट्रमा चीनको उदयले पनि अब के छ भन्दा वामपन्थी समीकरण सम्भव छ र बदलिँदो भूराजनीतिक परिस्थिति अनुसारको नेतृत्व वामपन्थी समीकरण मार्फत नै अगाडि आउन सक्ने सम्भावनालाई नकार्न सकिँदैन। किनभने अब कोशी, गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। सम्भवतः ओलीजीले पनि अब ब्रिक्सको स्पिड त हेर्नुभयो होला, पक्कै पनि, किनभने उहाँले ब्रिक्सको स्पिड पनि हेर्नुभयो होला। अब इस्लामिक राष्ट्रहरूको रियादमा भएको सम्मेलनलाई पनि उहाँले चाहिँ नजिकबाट हेर्नुभएको होला, किनभने इस्लामिक राष्ट्रहरू पनि अब एक ठाउँमा आउँदैछन्। इजरायलको अल अक्सा मस्जिदको मुद्दालाई लिएर अब हिजो अमेरिकनहरूसँग रहेका इस्लाम देशहरू पनि इरानको पक्षमा उनीहरू उभिँदैछन् र त्यसको प्रारम्भ सन् 2024 को रियादमा भएको 24 सेप्टेम्बर 11 मा रियादमा भएको इस्लामिक राष्ट्रहरूको सम्मेलनले त्यसको प्रारम्भिक सङ्केत चाहिँ के भन्दा दिइसकेको अवस्था छ। यो अवस्थामा नेपालको भूराजनीतिमा मैदानमा चीन र रुसको पनि प्रवेश भइसकेको हुनाले अब अहिलेको जो कङ्ग्रेस एमाले समीकरण छ यो धेरै लामो समय जान सक्दैन, यो जान सक्दैन। जस्तो 15 सालमा पनि ठ्याक्कै यही भएको थियो। बीपी कोइराला अत्यन्त उत्ताउलो, अब अहिलेको जायनिस्ट राष्ट्र इजरायललाई समर्थन दिने पनि बीपी नै थिए, अत्यन्त उत्ताउलो। अब उनी के भन्दा पश्चिमाको आडमा नेपालमा जे पनि हुन्छ भन्ने उत्ताउलो पाराले गए। उत्ताउलो पाराले जाने क्रममा चीन, रुस, भारत जस्ता राष्ट्रहरू त्यसप्रति सशङ्कित रहे, जसको परिणाम 17 साल आयो। त्यति बेला राजा महेन्द्र हुनुहुन्थ्यो, राजतन्त्र थियो। अब वामपन्थीहरू त्यति बेला निर्णायक थिएनन्, किनभने 15 सालको संसदमा वामपन्थीहरूको 4 सिट थियो, 2/3 नेपाली कङ्ग्रेसको थियो, प्रतिपक्षमा गोर्खा परिषद थियो। त्यसो बेला त्यो समयमा विकल्प राजा बाहेक थिएन। त्यसकारण राजा महेन्द्रले त्यो जिम्मा लिनुभयो। राजा महेन्द्रले त्यो जिम्मा नलिएको भए अरू कसैले पनि लिनुपर्ने हुन्थ्यो 17को कुरा। अब अहिले के छ भन्दा राजतन्त्र छैन, त्यसले गर्दा जिम्मा लिने स्थानमा राजतन्त्र छैन, राजतन्त्र विस्थापन भइसकेको छ र राजतन्त्र अहिले विस्थापन भइसकेको अवस्थामा विकल्प के हो त भन्दाखेरि वामपन्थी समीकरण नै हो। र फेरि अहिलेको वामपन्थी जनमत भनेको 15 सालको जस्तो त होइन, निर्णायक अवस्थामा छ। वामपन्थीहरूलाई एक ठाउँमा ल्याउँदाखेरि अहिलेकै व्यवस्था अनुसार पनि वामपन्थीहरू पहिलो शक्ति बन्न सक्छन् भन्ने कुरा नेपालको पटक पटकको अभ्यासले देखिएको छ। जस्तो एमाले नफुटेको भए अब वामपन्थी समीकरण, वामपन्थी मेजोरिटी 56 सालमै आउँथ्यो, एमाले माओवादी मिलेको भए 64 सालमै आउँथ्यो। यो त विभाजनले नै अहिले चाहिँ अरूले शासन गरेका हुन्। त्यसकारण वामपन्थीहरूको त्यो जनमत निर्माण भएको छ र त्यो जनमतलाई एकीकृत गर्नका निमित्त एउटा निर्णायक र सबैलाई मान्य हुने नेतृत्वको खोजी भइरहेको छ र त्यो प्रक्रिया अनुसार सीपी मैनालीदेखि झलनाथ खनालसम्मको यात्रा चीन यात्रा हो भन्दा अत्युक्ति चाहिँ हुने छैन। धन्यवाद।